नमस्कार, हाम्रो युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। यो भिडियोमा ब्याङ्किङ सेक्टर र यस सेक्टरको वाच लिस्टमा राख्न सकिने स्टकहरू कुन कुन हुन सक्छन् भन्ने कुरा लिएर आएको छु। अहिलेको माहौल अर्थात् नेप्सेलाई हेर्दा ब्याङ्किङ सेक्टरले लिड गरेको छ। जुन दिनदेखि ब्याङ्किङ सेक्टर चलायमान हुन लाग्यो त्यो दिनदेखि नै बिस्तारै नेप्से अपट्रेन्डमा गएको छ। वास्तवमा भन्नुपर्दा बुल आएको थाहै नपाई ब्याङ्किङ सेक्टरका अधिकांश कम्पनीहरूको मूल्य 40 देखि 50% सम्म वृद्धि भइसकेको छ। लङ टर्मलाई सोच्ने हो भने अहिलेको मूल्यमा ब्याङ्कहरू जुनसुकै खरिद गर्दा पनि राम्रै मुनाफा हुने देखिन्छ। सर्ट टर्मको लागि भने ब्याङ्किङ सेक्टर एउटा रेजिस्टेन्स एरियामा पुगेको देखिन्छ। लगातार जस्तो 7-8 दिनसम्म बढिरहेको यो सेक्टर र यो ब्याङ्किङ सेक्टरको वाच लिस्टमा राख्न सकिने कम्पनीहरू कुन कुन छन् त यसलाई पनि चार्टबाट हेरौँ। ब्याङ्किङ सेक्टरलाई चार्टबाट हेर्दाखेरि एउटा रेजिस्टेन्स एरियामा पुगेको देख्न सकिन्छ, जुन 1420 को लेभल छ। अहिले चाहिँ 1414मा यो क्लोजिङ दिएको छ। नजिकै रेजिस्टेन्सको एरिया छ र यदि यो रेजिस्टेन्स पार गरेर माथि गयो भने चाहिँ यो 1420 को रेजिस्टेन्स पछि अब चाहिँ यसको टार्गेट भनेको 1640 को एरियासम्म देख्न सकिन्छ। भोल्युम चाहिँ लगातार रूपमा दुई दिनदेखि राम्रो भोल्युम आएको छ र यो भोल्युमलाई हेर्दाखेरि चाहिँ यो रेजिस्टेन्स एरिया पनि पार गर्छ कि भन्ने पनि अनुमान गर्न सकिन्छ। तर यो एरियादेखि लगातार रूपमा बढेको यो ब्याङ्किङ सेक्टर अब नेप्से पनि एउटा रेजिस्टेन्सको नजिकमा पुगेको हुनाले नेप्से घट्दै गर्दाखेरि अथवा नेप्सेमा करेक्सन आउँदै गर्दा यो ब्याङ्किङ सेक्टरमा पनि सानोतिनो करेक्सन आउन सक्छ। यो एरियालाई हामीले चाहिँ वाच गरेर यहाँनिर चाहिँ यो कम्पनीहरू, यो ब्याङ्किङ सेक्टरको कम्पनीहरूलाई चाहिँ यहाँ केही कि त यो एरियामा केही करेक्सन आएको बेलामा थप गर्न सकिन्छ र यदि होइन करेक्सन आएन भने चाहिँ 1420 को एरियालाई ब्रेकआउट दियो भने चाहिँ यो एरियामा पनि हामी थप्न सकिन्छ। एमएसिडीबाट हेर्ने हो भने एमएसिडीमा पनि राम्रो हिस्टोग्रामहरू बनिरहेको छ। एमएसिडीको यो मुभिङ एभरेज रेखाहरूले पनि बाई सिग्नल भ्यालिड नै गरिराखेको छ। यो एमएसिडीलाई हेर्दाखेरि पनि यो ब्याङ्किङ सेक्टर चाहिँ एकदम बाइङ जोनमै रहिरहेको छ अथवा बुलिस नै रहेको छ भन्ने कुरा अनुमान गर्न सकिन्छ। आरएसआईलाई हेऱ्यो भने पनि 87 को लेभलमा छ। यो स्ट्रङ बुलिस नै मान्न सकिन्छ यसलाई पनि। अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनबाट हेर्ने हो भने पनि यो एरियादेखि जुन बेलादेखि यहाँबाट अलिकति साइडवेज हुँदै यहाँबाट मार्केट बढ्न सुरु गर्यो त्यो एरियादेखि नै ब्याङ्किङ सेक्टरमा चाहिँ अकुमुलेसन भइरहेको देख्न सकिन्छ। हिजोको दिनमा ब्याङ्किङ सेक्टरमा 3.86% को वृद्धि भएर 19वटामा 19वटै कम्पनीहरूको मूल्यमा वृद्धि भएको देख्न सकिन्छ। अब चाहिँ हामी यी कम्पनीहरूमध्ये, यी बढ्दै गरेका कम्पनीहरूमध्ये पनि कुन कुन कम्पनी हामीले अझै पनि वाच लिस्टमा राख्न सकिन्छ भन्ने कुरा चाहिँ मैले यो चार्टबाट देखाउन खोजिरहेको छु। सुरुमा छ हाम्रो यहाँ एचबिएल। हिमालयन ब्याङ्कलाई हेऱ्यौँ भने अहिले चाहिँ हिमालयन ब्याङ्क 248 को लेभलमा देख्न सकिन्छ। लगातार दुई दिनदेखि राम्रो भोल्युम आइरहेको छ र यो एरियादेखि नै बढ्न सुरु गरेको यो कम्पनी बिचमा अब केही समय साइडवेज हुँदै फेरि सानो वृद्धि हुँदै गएर यहाँनिर पनि अब साइडवेज जस्तो भनौँ करेक्सन थोरै एक दिन दुई दिन करेक्सन आएर लगातार फेरि दुई दिन चाहिँ यो कम्पनी बढेर आज चाहिँ अब यो बुलिस यो माराबुजो टाइपकै क्यान्डल मान्न सकिन्छ। यो बुलिस क्यान्डल फर्मेसन गर्दै आज क्लोजिङ भएको छ। यो कम्पनीको नजिकको रेजिस्टेन्स भनेको 299मा देख्न सकिन्छ। त्यसपछि यदि यो रेजिस्टेन्स एरिया पनि यो कम्पनीले पार गर्यो भने त्यसपछिको अर्को टार्गेट भनेको 330तिर हुँदै यो लगातार रूपमा यो कम्पनी बढ्यो भने चाहिँ 350सम्मको टार्गेट चाहिँ यो कम्पनीमा हामीले लिएर अगाडि बढ्न सकिन्छ। तर यो सर्ट टर्ममा आज भोलिकै लागि होइन कि यो केही पोजिसनल भएर यसलाई सोच्नुपर्ने हुन्छ। ब्याङ्किङ सेक्टरको कम्पनीहरू लामो समयदेखि साइडवेज भएपछि अहिले बिस्तारै बढ्न लागेको समय छ। रेजिस्टेन्स एरियाबाट यो तल्लो मूल्यमा रहेको यो कम्पनी जुन एचबिएल हिमालयन ब्याङ्क, यसलाई चाहिँ हामीले वाच लिस्टमा राखेर हेर्न सकिन्छ, अध्ययन गर्न सकिन्छ। एमएसिडीबाट हेर्ने हो भने एमएसिडी पनि बाई सिग्नल भ्यालिड नै छ। हिजोभन्दा आज हिस्टोग्राम ठुलो बन्दै गएको छ। आरएसआईलाई हेर्ने हो भने 85 को लेभलमा छ। अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनको लेभल हेर्ने हो भने यो एरियादेखि जुन दिनदेखि यो कम्पनी यहाँबाट बढ्न सुरु गरेको थियो त्यही दिनदेखि चाहिँ यहाँनिर अकुमुलेसन भइरहेको देख्न सकिन्छ। यस्तै अर्को कम्पनी छ NIMB, Nepal investment mega bank. अब यसको आजको मूल्य हेर्ने हो भने 218मा देख्न सकिन्छ। 218मा आज निकै ठुलो भोल्युमसहित हिजोको भन्दा पनि आज निकै ठुलो भोल्युमसहित चाहिँ यो कम्पनी आज बढेको देख्न सकिन्छ। लगातार रूपमा यो एरियादेखि भनेको 149को लेभल यहाँ चाहिँ 149 रुपियाँको लेभलदेखि यो कम्पनी लगातार रूपमा बढ्न लाग्यो। बिचमा एक दुई दिन यसो सानोतिनो करेक्सन आएर लगातार बढेर 218को लेभलमा पुगेको छ। यसको अबको रेजिस्टेन्स भनेको 265मा देख्न सकिन्छ। यसलाई चाहिँ एमएसिडीबाट हेर्ने हो भने एमएसिडीमा पनि हिस्टोग्रामहरू हिजोभन्दा आज बढ्दै गइरहेको छ। एमएसिडीको यो मुभिङ रेखाहरूले पनि बाई सिग्नल भ्यालिड नै गरेको छ। आरएसआईलाई हेर्ने हो भने 87को लेभलमा छ र अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनबाट हेर्ने हो भने पनि यो एरियादेखि चाहिँ अकुमुलेसन नै भइरहेको देख्न सकिन्छ। यी ब्याङ्किङ सेक्टरहरू भनेको अहिले तुरुन्तै सर्ट टर्मको लागि भन्दा पनि हामीले चाहिँ केही पोजिसनल भएर मिड टर्म वा लङ टर्मको लागि सोच्न सकियो भने अहिले भएको मूल्यमा हामीले चाहिँ दोब्बर मूल्य पुगेको देख्न सक्छौँ। यदि यो 265को लेभललाई पनि ब्रेकआउट दिएर यो कम्पनी अगाडितिर लाग्यो भने चाहिँ यसको हामी अर्को टार्गेट चाहिँ हामीले चाहिँ 320तिरको अर्को टार्गेट राख्न सकिन्छ र त्यसपछि बिस्तारै यो कम्पनी चाहिँ अब 320, 350 हुँदै अब 400सम्मको यात्रामा पनि अगाडि बढ्न सक्ने देखिन्छ। तर यो चाहिँ केही पोजिसनल ट्रेडको लागि चाहिँ सोच्नुपर्ने हुन्छ। र अर्को कम्पनी छ एउटा पिसिबिएल। पिसिबिएललाई हेर्ने हो भने अहिले चाहिँ 276को लेभलमा यसको बजार मूल्य पुगेको छ र यसको नजिकको रेजिस्टेन्स भनेको 280को एरियामा छ। यो एरियाबाट अलिकति करेक्सन आउन पनि सक्छ र भल्युम हिजोको भन्दा आज अलिकति घटेको पनि छ। रेजिस्टेन्स एरियाको नजिकमा भएको हुनाले यो एरियामा चाहिँ हामीले वाच गर्नुपर्ने हुन्छ, यहाँनिर करेक्सन आउँछ कि अथवा यसलाई ब्रेकआउट दिएर माथितिर जान्छ भन्ने कुरा यहाँबाट हेर्न सकिन्छ। र मैले यसलाई चाहिँ एउटा विकली चार्टबाट चाहिँ यसलाई हेर्न चाहेँ। विकली चार्टबाट हेर्दाखेरि चाहिँ यो कम्पनीको लगातार अब यो 2 1 2 3 4 4 हप्तादेखि चाहिँ यो कम्पनीको मूल्य बिस्तारै बढ्न सुरु गरेको देखिन्छ। 221को एउटा रेजिस्टेन्स एरिया ब्रेकआउट दिएसँगै अहिले 276को लेभलमा छ र यसलाई हेर्ने हो भने चाहिँ हामी अलिकति मिड टर्मको लागि हेर्न सकिन्छ। मिड टर्मको लागि हेर्दाखेरि चाहिँ विकली चार्टमा यसको नजिकको रेजिस्टेन्स भनेको 376को लेभलमा यसलाई देख्न सकिन्छ। हामीले चाहिँ आज 276को लेभलमा चाहिँ केही पोजिसनल भएर हेऱ्यौँ भने चाहिँ हामीले 100 रुपियाँको बढोत्तरी चाहिँ छिटै देख्न सकिन्छ र यसलाई केही पोजिसनल लियो भने चाहिँ हामीले विकली चार्टमा हेर्दाखेरि चाहिँ यसको टार्गेट भनेको 376को लेभलमा देख्न सकिन्छ। यसलाई हामी एमएसिडीबाट हेरौँ। एमएसिडीबाट हेर्दाखेरि पनि बुलिस हिस्टोग्रामहरू बनिरहेका छन्। आरएसआई हेर्ने हो भने 80को लेभलमा छ र हामीले अकुमुलेसन एन्ड डिस्ट्रिब्युसन एडीबाट हेऱ्यौँ भने पनि लगातार यो 4 हप्तादेखि चाहिँ यो कम्पनीमा अकुमुलेसन भइरहेको देख्न सकिन्छ। अरू कम्पनीहरूलाई हेऱ्यो भने जस्तै हामीले एचबिएल, एनआइएमबी हेरिसक्यौँ, केबिएल हेऱ्यौँ। केबिएललाई हेर्दाखेरि पनि यो विकलीमा पनि रेजिस्टेन्स नजिकमा आइरहेको छ र डेली चार्टमा पनि 195 ठ्याक्कै रेजिस्टेन्सको एरियामा छ। पिसिबिएल हामीले हेरिसक्यौँ। प्रभुलाई हेऱ्यौँ भने पनि ठ्याक्कै रेजिस्टेन्सको लेभलमा पुगिसकेको छ। यिनलाई ब्रेकआउट दिन्छ कि दिँदैन त्यो हेर्न बाँकी छ। एनएमबी ब्याङ्कलाई हेऱ्यो भने पनि रेजिस्टेन्सको नजिकमा छ। एलएसएल जुन लक्ष्मी सनराइज ब्याङ्क हेऱ्यो भने पनि यो रिफ्रेस भएन। एसबिएललाई हेरौँ, सानेमा ब्याङ्क हेरौँ, एमबिएल हेरौँ। यो ब्याङ्किङ सेक्टरका अरू सम्पूर्ण अरू धेरै कम्पनीहरू चाहिँ रेजिस्टेन्स एरियामा पुगेको छ। त्यो कारणले गर्दा हामीले यो रेजिस्टेन्स ब्रेकआउट गर्छ या यहीँबाट केही करेक्सन आउँछ त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यदि करेक्सन आयो भने पनि हामीले चाहिँ यो ब्याङ्किङ सेक्टरको हरेक जुन कुनै कम्पनीको पनि सेयर खरिद गर्ने अवसर हो भनेर बुझ्नुपर्छ भने रेजिस्टेन्स एरिया यदि ब्रेकआउट दियो भने पनि हामीले चाहिँ यो सेक्टरका कम्पनीहरू चाहिँ जुनसुकै पनि हेरेर थप गर्न सकिन्छ। ब्याङ्किङ सेक्टर नै एउटा रेजिस्टेन्सको एरियामा छ। भोलिको दिनमा चाहिँ अब यहाँबाट करेक्सन आउँछ या ब्रेकआउट दिन्छ त्यो कुरा चाहिँ हेरेर माहौल हेरेर हामीले चाहिँ डिसिजन लिन सकिन्छ। हामीले आज चाहिँ वाच लिस्टमा राख्न सकिने कम्पनीहरू एचबिएल, एनआइएमबी चाहिँ रेजिस्टेन्सबाट अलि तल्लो मूल्यमा रहेका दुईवटा कम्पनीहरू र पिसिबिएल चाहिँ एउटा रेजिस्टेन्सको एरियामा रहेको र यो पोजिसनल विकली चार्ट अनुसार चाहिँ यो चाहिँ अलिकति पोजिसनल ट्रेड लिन सकिने कम्पनी भनेर हामीले चाहिँ यहाँ वाच लिस्टमा राखेका छौँ। यसलाई हजुरहरूले पनि पुनः अध्ययन गरेर आफ्नो डिसिजन गर्नुहोला। हस् त आजलाई यति गरौँ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको पनि अपेक्षा गर्दछु। धन्यवाद।